निर्वाचन आचार संहिता पालनामा निर्वाचन आयोगले गरेको कडाईप्रति दलहरू रुष्ट। स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाए आगामी निर्वाचनको समानुपातिक सूचीबाट नाम हटाइने आयोगको चेतावनी। प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान प्रधानमन्त्री देउवाको निर्देशन। वर्षेनी आपराधिक घटना बढेकाले सुरक्षा चुनौती बढेको गृहमन्त्री खाँडको भनाई। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा भोलि सार्वजनिक बिदा दिने सरकारको घोषणा। मानवशास्त्री ओम गुरुङको 68 वर्षको उमेरमा निधन। भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि निर्वाचन सम्पन्न, मत परिणाम भने आगामी 19 अक्टोबरमा सार्वजनिक हुने। र नवौं राष्ट्रिय खेलकुदमा विभागीय टोली आर्मीको वर्चस्व कायमै, चौथो स्थानमा बागमती प्रदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आचार संहिता पालनामा निर्वाचन आयोगले गरेको कडाईप्रति दलहरू रुष्ट छन्। चुनाव निष्पक्ष, भयरहित र स्वतन्त्र ढंगबाट सम्पन्न गर्न आचार संहिताको पूर्ण पालना जरुरी रहेको आयोगको बुझाइ छ। तर दल र तिनका उम्मेद्वार भने आयोग आफ्नो क्षेत्राधिकार भन्दा बाहिर जान थालेको भन्दै आक्रोश पोख्छन्।
अस्ति कसले बाजा बजाए मलाई थाहा पनि छैन, बाजा कहाँबाट आयो, कसले ल्याएको हो, पञ्चे बाजा बजायो भनेर स्पष्टीकरण सोध्यो निर्वाचन आयोगले। मैले लिखित स्पष्टीकरण दिएर आएँ, बाबा मेरो योजनामा होइन यो भनेर। भने यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ।
निर्वाचन आचार संहिताको विषयलाई लिएर आयोगले गरेको पछिल्लो काम कारबाहीप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको असन्तुष्टि हो यो। दाहाल मात्र होइन, अन्य दलका नेताहरू पनि आयोगले आचार संहिता पालनामा गरेको कडाईप्रति खुसी छैनन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि आयोगले आचार संहिताका नाममा गरेको कडाईप्रति असन्तुष्ट छ। स्थानीय तहको निर्वाचनमा खर्चको विवरण नबुझाउने उम्मेद्वारको समानुपातिक तर्फको उम्मेदवारी खारेज गर्ने आयोगको पछिल्लो निर्णयप्रति एमाले नेता कृष्ण भक्त पोखरेलले आक्रोश व्यक्त गरे।
एउटा जुम्लाको महिला, कुनै दलित महिला सदस्य उठ्नु भएको छ, उहाँको सबै घरखेत बेच्दा पनि पुग्दैन। अर्को एउटा चेपाङ दाजु जहाँ उठ्नु भएको छ, अर्को एउटा हुम्लाको एउटा जो बाहुन छेत्री जो उठ्या छ, ऊ गरिब छ, उसको सम्पूर्ण झिटी बेच्दा पनि पुग्दैन कि। त्यस कारण निर्वाचन आयोगले विवेक प्रयोग गरेन। जरिवाना भन्ने त 10, 20, 50 रुपियाँ पो हुन्छ त। 3-3 लाख रुपियाँ जरिवाना गाउँमा उठेको एउटा सर्वसाधारण नागरिकलाई गर्ने कुरा बेठिक हो। आज 90% चाहिँ ले बुझाएको छैन अनि सबलाई पैसा वसुलेर राज्य धनी बन्ने जस्तो गरेर यो जे व्यवहार भएको छ, यो चाहिँ फेरि म सन्तुष्ट छैन।
सत्ताको नेतृत्वकर्ता दल नेपाली कंग्रेसले निर्वाचन आचार संहिता व्यवहारिक नभएको तर्क गर्दै आएको छ। आयोगले आचार संहिताका नाममा दल र तिनका उम्मेद्वारमाथि भय सृजना गरेको भन्छन् प्रवक्ता प्रकाश शरण महत।
आचार संहिता धेरै अब रेस्ट्रिक्टिभ छ, धेरै कुराहरू चाहिँ जसरी हाम्रो चाहिँ प्रचार अभियान अगाडि बढ्थ्यो त्यसमा चाहिँ कतिपय सीमाहरू चाहिँ तोकिएका छन्, कतिपय त्यसका व्यवस्थाहरू चाहिँ यथार्थ फरक र व्यवहारिक छैनन्।
यसअघि निर्वाचन आयोगले स्थापना गरेको सूचना केन्द्रका विरुद्धमा आवाज नउठेका होइनन्। आयोगले सेना, सशस्त्र प्रहरी, अनुसन्धान अधिकृत र साइबर ब्युरोका अधिकारीहरू सहित निर्माण गरेको केन्द्रले नागरिकको सूचना पाउने अधिकारमाथि कुठाराघात र नागरिकको स्वतन्त्रतामाथि निगरानी बढाउने भन्दै सरोकारवालाले विरोध जनाएका थिए। पछिल्लो समय आयोगले निजामती कर्मचारी, जनप्रतिनिधि, गैर सरकारी संस्थामा आबद्ध व्यक्ति, शिक्षक, पत्रकार लगायतमाथि थप निगरानी बढाएको छ। जस अन्तर्गत सामाजिक सञ्जालमा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि समर्थन वा आलोचना सहित प्रचार प्रसारका सामग्री पोस्ट सेयर गर्न, उम्मेद्वारको समर्थनमा भोट माग्नका लागि जनप्रतिनिधि लगायत निजामती सेवामा आबद्ध व्यक्तिलाई बन्देज लगाएको छ। आयोगको यस किसिमको गतिविधिप्रति तीव्र असन्तुष्टि बढिरहेका बेला निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउने नाममा सोमबार पुनः उम्मेद्वारको मनोनयन खारेजसम्मका कठोर निर्णयमा पुग्ने आयोगले चेतावनी दिएको छ। आयोगले मतदानको 19 दिन अघिसम्म राजनीतिक दल र उम्मेद्वारहरूले कोर सभा र आम सभा गर्न नपाउने उर्दी जारी गर्दै उल्लंघन गरे उम्मेद्वारको मनोनयन खारेजसम्मका कठोर निर्णयमा पुग्ने चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारी।
त्यो निर्वाचन प्रचार प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारवाही गर्नुपर्छ। त्यो कारवाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुन सक्छ भनेर यहाँहरूले सोध्नु होला, उहाँहरूको मनोनयन पत्र खारेज पनि हुन सक्छ।
आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन नजिकिएसँगै आचार संहिता कार्यान्वयनको विषयमा आयोग कठोर कतिपयले निर्वाचनलाई अनुशासित, भयरहित, मर्यादित बनाउन चालेको कदमको रूपमा व्याख्या गरेका छन्। कतिपयले भने आयोगले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर जान खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती आचार संहिता निर्वाचन आयोगले लागू गर्नु नै नपर्ने विषय भएको बताउँछन्। प्रत्येक नागरिक तथा समाजले आफ्नो कर्तव्य बिर्सने तथा नियमनकारी पक्षले आफ्नो क्षेत्राधिकार बिर्सिँदा यस्तो स्थितिको सृजना हुन पुगेको उनको तर्क छ।
आचार संहिता निर्वाचन आयोगले बनाएर लागू गर्नुपर्ने विषय पनि होइन। अब हामी चाहिँ के गर्न थाल्यौँ भने कुनै पनि रुल रेगुलेसन नमान्ने अनि सीमाभन्दा बाहिर गएर चाहिँ सबै काम गर्ने, एकातर्फ अब सबै उम्मेदवार भनौँ न, उम्मेदवार दल सबैले चाहिँ हामी सबैले चाहिँ यतापट्टिको सीमा नाग्ने अनि आयोगले चाहिँ नियमन निकायले चाहिँ नियम कडा बनाउने तर कार्यान्वयन गर्नलाई चाहिँ गाह्रो हुने, त्यो एउटा यसलाई कन्ट्राडिक्टरी भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ।
विकसित र समुन्नत लोकतन्त्रमा निर्वाचन आयोगले दण्डनीय भूमिका निर्वाह गर्नु पर्दैन। लोकतान्त्रिक व्यवस्था लागू भएका देशहरूमा अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने ती मुलुकमा न त निर्वाचन आचार संहिता बनाइन्छ न त त्यो आवश्यक नै पर्छ। कैयौं देशमा त निर्वाचनका लागि सुरक्षा निकाय खटाउनु पर्ने दरकार नै पर्दैन। प्रत्येक स्थानीय तहका पूर्व कर्मचारी, समाजसेवी लगायतका व्यक्तिबाटै निर्वाचन सम्पन्न गराइन्छ। तर नेपालको सन्दर्भमा केन्द्रबाट कर्मचारी र सुरक्षाकर्मी खटाइँदा पनि निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन हम्मे हम्मे हुने प्रति विज्ञले चिन्ता व्यक्त गरेका छन्। यता राजनीतिक विश्लेषक मुमराम खनाल आयोगको पछिल्लो कदम मुलुकमा राजनीतिक दलको स्वेच्छाचारिता, अहमताप्रति जायज तथा सकारात्मक रहेको तर्क गर्छन्।
निर्वाचन आयोगले जुन खालको चाहिँ गतिविधिहरू गरेको छ उसको आफ्नो चाहिँ कार्यक्षेत्रभन्दा बाहिर गएको होइन कि बरु यो बेलामा चाहिँ निर्वाचन आयोग चाहिँ बढी शक्तिशाली हुने हुनाले उसले गरेका काम कारबाहीप्रति राजनीतिक दलहरूको चित्त नबुझेको।
नागरिकले आफ्नो कर्तव्य तथा जिम्मेवारी इमानदारितापूर्वक निर्वाह गरे चुनावमा मात्रै होइन, अरू बेला पनि न दण्डको आवश्यकता पर्छ न त निगरानी र नियमनका लागि अन्य निकाय नै। यो राम राज्यको कल्पना जस्तै हो नेपालको हकमा। त्यसमाथि पनि आचार संहिता भनेको आफैले आफ्नै लागि निर्माण गरेको सो अनुशासनको एउटा विधि मात्रै हो। आफू अनुशासनमा नबस्ने तर अरूले अनुशासन पालना गरोस् भनेर चाहना राख्नु पनि जायज होइन। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको खर्च विवरण समयमै नबुझाएर कारवाही सूचीमा परेका नेताहरूले जरिवाना नबुझाए समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट नाम हटाउने चेतावनी दिएको छ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएका र कानून बमोजिम समयमै खर्चको विवरण नबुझाएका 439 जना नेताहरू आसन्न निर्वाचनको समानुपातिक बन्द सूचीमा परेका छन्। तर स्थानीय तह चुनावमा कानून बमोजिम तोकिएको जरिवाना नतिरे उनीहरूले उम्मेद्वार बन्न नपाउने र कानून बमोजिम समानुपातिक बन्द सूचीबाट नाम हटाउने चेतावनी दिएको छ। आयोगले बन्द सूचीमा नाम रहेका उम्मेद्वारहरूलाई कार्तिक 5 गतेभित्र जरिवाना बुझाउन समेत आग्रह गरेको छ। आयोगले चुनाव खर्चको विवरण नबुझाउने 1,23,624 जना उम्मेद्वारलाई जरिवाना तोकेको थियो। स्थानीय चुनावमा उम्मेद्वार भएका मध्ये 80% निर्वाचन खर्चको विवरण बुझाएका छैनन्। कानून अनुसार चुनाव खर्च नबुझाएमा महानगरपालिकाका प्रमुख उपप्रमुखलाई 7,50,000, वडा अध्यक्ष र सदस्यहरूलाई 3 लाख, उपमहानगरपालिकाका प्रमुख उपप्रमुखलाई 5,50,000, वडा अध्यक्ष र सदस्यहरूलाई 2,50,000, नगरपालिकाका प्रमुख उपप्रमुखलाई 4,50,000, वडा अध्यक्ष र सदस्यहरूलाई 2 लाख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई 3,50,000 तथा वडा अध्यक्ष र सदस्यहरूलाई 1,50,000 रुपैयाँ जरिवाना लाग्ने व्यवस्था छ। कतिपयले आयोगले तोकेको जरिवाना बुझाइसकेका छन् भने कतिपयले जरिवाना बुझाएर प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएका छन्। निर्वाचन खर्चको विवरण नबुझाउने निर्वाचित पदाधिकारीले 6 महिनाभित्र पनि जरिवाना नतिरे आयोगले निर्वाचित पद रद्द गर्न सक्ने तथा अर्को निर्वाचनमा समेत उम्मेद्वार बन्न नपाउने सम्मको कानूनी व्यवस्था गरेको छ। यसैबीच आयोगले त्रिभुवन विश्वविद्यालयको जनस्वास्थ्य केन्द्रीय विभाग र चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थालाई 24 घण्टे स्पष्टीकरण माग गरेको छ। आयोगले विश्वविद्यालय सेवा आयोग र शिक्षक सेवा आयोगको करार सेवामा पदपूर्ति प्रक्रिया सम्बन्धी स्पष्टीकरण माग गरेको हो।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा 1,79,88,570 जनाले मताधिकार प्रयोग गर्न पाउने भएका छन्। निर्वाचन आयोगका अनुसार मंगिर 4 गते हुने चुनावमा 88,47,579 जना पुरुष र 91,40,806 महिला र 185 जना तेस्रो लिङ्गीले मतदान गर्न पाउनेछन्।
यसैबीच निर्वाचन आयोगले आजसम्म प्रत्यक्षतर्फ 68,10,000 मतपत्र छपाई सम्पन्न गरेको जनाएको छ। त्यसमध्ये प्रदेशसभा सदस्यतर्फका 34,68,000 र प्रतिनिधि सभा सदस्यतर्फका 33,24,000 मतपत्र छपाई सम्पन्न भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र अहिलेसम्म 3 प्रदेशमा ढुवानी सम्पन्न भएको जनाएको छ। आयोगले प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेशका सबै जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी सम्पन्न भएको जनाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिनुभएको छ। 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सूचना प्रविधिलाई समय अनुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताउनुभयो। नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। नेपाल प्रहरीभित्र सबै कर्मचारीको वृत्ति विकासलाई समयानुकूल सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले वर्षेनी आपराधिक घटना बढिरहेकाले सुरक्षा चुनौती थपिएको बताउनुभयो। सोही कार्यक्रममा गृहमन्त्री खाँडले विश्वमा नै वर्षेनी आपराधिक घटना बढिरहेको भन्दै यसको चुनौती नेपालमा पनि बढ्दै गएको बताउनुभयो। उहाँले आपराधिक घटना नयाँ किसिममा हुने गरेकाले प्रहरीलाई विज्ञान र प्रविधि मैत्री बनाउँदै लैजाने बताउनुभयो।
नेपाली कंग्रेसले बागी उम्मेद्वारलाई निष्क्रिय हुन निर्देशन दिएको छ। ललितपुर स्थित पार्टी कार्यालयमा पत्रकार सम्मेलन आयोजना गर्दै कंग्रेसले गठबन्धन र पार्टीका उम्मेद्वार विरुद्ध परेको बागी उम्मेदवारी तत्काल निष्क्रिय हुने गरी अघि बढ्न निर्देशन दिएको हो। कंग्रेसले बागी उम्मेद्वारलाई आजसम्म निष्क्रिय भए पार्टीले कारवाही फुकुवा गर्ने जनाएको थियो। पार्टी प्रवक्ता प्रकाश रण महतले बागीलाई उम्मेदवारी निष्क्रिय पारेर सत्ता गठबन्धनका आधिकारिक उम्मेद्वारहरूलाई समर्थन गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले अहिलेको आवश्यकता अनुसार विभिन्न दलहरूसँग गठबन्धन भएको र धेरै सिट जित्ने लक्ष्यले थोरै उम्मेद्वार दिनुपर्ने बाध्यता आइपरेकाले तत्काल बागी उम्मेद्वारलाई निष्क्रिय हुन आग्रह गर्नुभएको हो। कंग्रेसभित्रै 4 जना उम्मेद्वारमाथि बागी उम्मेदवारी परेको छ भने गठबन्धनभित्र 28 बागी उम्मेदवारी परेको छ। यसैबीच कंग्रेसले आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले जारी गरेको आचार संहिताका कतिपय बुँदाहरू यथार्थपरक र व्यवहारिक नभएको जनाएको छ। प्रवक्ता महतले कंग्रेस र सत्ता गठबन्धन सम्बद्ध दल आचार संहिताको अधिकतम हदसम्म कार्यान्वयन गर्ने पक्षमा रहेको भए पनि आयोगको गतिविधि सन्तोषजनक नभएको तर्क गर्नुभयो।
सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा भोलि सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी कार्तिक 1मा देशभर सार्वजनिक बिदा दिने भएको हो। शताब्दी पुरुष जोशीको 103 वर्षको उमेरमा हिजो बिहान निधन भएको थियो। उहाँको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक संघ संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने समेत निर्णय भएको सो विज्ञप्तिमा उल्लेख छ।
यसैबीच मानवशास्त्री ओम गुरुङको निधन भएको छ। 68 वर्षको उमेरमा गुरुङको आज दिउँसो ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालमा निधन भएको हो। गुरुङ पछिल्लो समय चिकित्सकको निगरानीमा हुनुहुन्थ्यो। गुरुङलाई हिजो मात्रै अस्पताल भर्ना गरिएको थियो। त्रिभुवन विश्वविद्यालयमा 36 वर्ष अध्यापन गरेका गुरुङ 12 वर्षसम्म समाजशास्त्र तथा मानवशास्त्र विभागका प्रमुख हुनुहुन्थ्यो। उहाँको जन्म बागलुङको ताराखोलामा भएको थियो। 1996मा गुरुङले अमेरिका कोर्नेल विश्वविद्यालयबाट मानवशास्त्रमा विद्यावारिधि गर्नुभएको थियो। उहाँका श्रीमती, एक छोरा र दुई छोरी छन्।
नेपालमा पछिल्लो पटक 46 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2287 जनामा गरेको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको। आज 17 जना संक्रमण मुक्त भएका छन्। 711 जना सक्रिय संक्रमित रहेका छन्। 23,973 जनाले कोरोना भाइरस विरुद्ध खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो।
पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। जिल्ला प्रशासन कार्यालय पर्साका कम्प्युटर अपरेटर सञ्जय यादवलाई आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सेवाग्राहीबाट लिएको घुस रकम सहित पक्राउ गरेको छ। करारका कम्प्युटर अपरेटर यादवले एक सेवाग्राहीबाट 5000 रुपैयाँ घुस लिँदै गर्दा अख्तियारको हेटौडा स्थित कार्यालयबाट आएको टोलीले घुसको रकम सहित पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालयका प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले सेवाग्राही सो रकम कर्मचारीलाई दिएर भागे लगत्तै अख्तियारको टोलीले यादवलाई पक्राउ गरेको बताउनुभयो।
सिर्सिया सुक्खा बन्दरगाहमा रेल सेवामा झण्डै 18 वर्षदेखि रहेको भारतीय सरकारी रेलवे कम्पनी कोंकरको एकाधिकार तोडिएको छ। 6 महिना यताको तथ्याङ्कले कोंकरको एकाधिकार अन्त्य भई भारतकै निजी रेलवे कम्पनीहरूले उसलाई उछिनेको पाइएको छ। सिर्सिया सुक्खा बन्दरगाह सञ्चालक कम्पनी प्रिस्टिन भ्यालीको यस वर्षको अप्रिल 22 देखि सेप्टेम्बर 22 सम्मको 6 महिनाको तथ्याङ्क अनुसार यस अवधिमा प्रिस्टिनको आफ्नै 164 रेलवे र्याकहरू भारतको विभिन्न बन्दरगाहबाट मालवस्तु बोकेर यहाँ आइपुगेका छन्। पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 4 बगडा डोकमा हिजो मृत फेला परेको पाटे बाघको मृत्युको कारण अझै खुल्न सकेको छैन। डिभिजन वन कार्यालय पर्साका प्रवक्ता फरमान मियाले चितवन राष्ट्रिय निकुञ्जबाट आइतबार साँझ आएको चिकित्सक टोलीले उक्त बाघको मासु संकलन गरी प्रयोगशाला परीक्षणका लागि लगेको जानकारी दिनुभयो। सो भाले बाघको शरीरमा गोली पनि नभेटिएकाले जहरबाट मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको उहाँले बताउनुभयो। तराई मधेसका ठूला चाड तिहार र छठ नजिकिए पनि वीरगञ्जका दुई भन्सार सुनसान छन्। अघिल्ला वर्षहरूमा दशैं, तिहार तथा छठ पर्व नजिकिँदा लत्ता कपडा, दीपावलीको बत्ती, जुत्ता, ड्राई फ्रुट लगायतका वस्तुहरूको आयात बढ्ने गरे पनि यो पटक वीरगञ्ज र सिर्सिया सुक्खा बन्दरगाह भन्सारमा चहल पहल छैन। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी नाकाबाट समग्र आयात नै घटेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्य बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। फूलमा मुलुक आत्मनिर्भर उन्मुख भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। एसोसिएसनले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष मिनबहादुर तामाङले नेपाली मागको 90% फूल स्वदेशी उत्पादनले पुगेको दावी गर्नुभयो। फूलको हाइब्रिड बिउ उत्पादन गर्ने प्रविधि र जग्गाको अभावले बाँकी 10% फूल उत्पादन गर्न नसकिएको एसोसिएसनले जनाएको छ। यस्तै तिहार लक्षित ललितपुर स्थित जावलाखेलमा कार्तिक 3 देखि 6 सम्म 15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शन हुने भएको छ। सो प्रतियोगितामा 49 व्यावसायिक स्टल, 2 प्रतियोगितात्मक स्टल र 4 सूचनामूलक गरी 55वटा प्रदर्शनी कक्ष रहने जनाएको छ। सो पुष्प मेला 37,000 बढीले प्रत्यक्ष अवलोकन गर्नुका साथै 80 लाख रुपैयाँ बराबरको फूलको कारोबार हुने एसोसिएसनले अनुमान गरेको छ।
साताको कारोबार हुने दोस्रो दिन सेयर कारोबार 51 करोड 58 लाख रुपैयाँमा खुम्चिएको छ। हिजोको तुलनामा 29 करोडले कारोबार रकम खुम्चिएको हो। हिजो 80 करोड 35 लाखको कारोबार भएको थियो। बजारको परिसूचक नेप्से भने 2.6 अङ्कले घटेर 1858 अङ्कमा झरेको छ। आज 16,31,349 सेयर किता बराबरको सेयर कारोबार भएको छ। आज कुल 53 कम्पनीको मूल्य बढ्दा 124 को घट्यो भने 6 को स्थिर रह्यो।
जापानका प्रधानमन्त्री फुमियो किसिदाले पूर्व नेता सिन्जो आबेको हत्यापछि चर्चमा आएको धार्मिक समूह युनिफिकेसन चर्चको छानबिन गर्न आदेश दिनुभएको छ। आबेको हत्या गरेको आरोप लागेका व्यक्तिले चर्चले आफ्नी आमालाई बर्बाद बनाएको र आबेलाई कथित रूपमा प्रचार गरेको आरोप लगाएका थिए। प्रधानमन्त्री किसिदाले चर्चमा सरकारी अनुसन्धान गर्ने बताउनु भएको छ। चर्चले परिवारले बर्बाद गरेको र पैसाका लागि अनुयायीहरूको शोषण गरेको आरोपलाई गम्भीरताका साथ लिएको प्रधानमन्त्री किसिदाको भनाइ छ। राजनीतिक विश्लेषकहरूले किसिदाको घोषणालाई जनताको विश्वास फिर्ता लिने प्रयासको रूपमा चित्रण गरेका छन्। किसिदाको पार्टी लिबरल डेमोक्रेटिक चर्चसँग जोडिएको समाचार बाहिरिएसँगै मतदाता घटेको अनुमान हुन थालेका छन्।
भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि निर्वाचन सम्पन्न भएको छ। आज बिहानैदेखि भएको मतदानमा 96% मत खसेको भारतीय संचार माध्यमले जनाएका छन्। अध्यक्ष पदका लागि कंग्रेस आईका वरिष्ठ नेता शशि थरूर र मल्लिकार्जुन खड्गे प्रतिस्पर्धामा छन्। यसपटक गान्धी परिवारभन्दा बाहिरबाट मात्रै उम्मेदवारी परे पनि दुवै नेता गान्धी परिवारसँग निकट मानिन्छन्। भारतीय कंग्रेसको इतिहासमा सन् 1948 यता पार्टीको नेतृत्व सबभन्दा बढी समय गान्धी परिवारले गरेको छ। निर्वाचनको मत परिणाम भने आगामी अक्टोबर 19मा सार्वजनिक हुने भारतीय संचार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको चौथो दिनसम्म विभागीय टोली त्रिभुवन आर्मी क्लबको वर्चस्व कायमै छ। पदक तालिकामा आर्मी 38 स्वर्ण, 27 रजत र 21 काँस्य सहित कुल 86 पदकमा शीर्ष स्थानमा छ। एपिया 12 स्वर्ण, 16 रजत र 22 काँस्य जित्दै दोस्रो स्थानमा रहँदा पुलिस 11 स्वर्ण, 7 रजत र 17 काँस्य सहित 35 पदक जितेर तेस्रो स्थानमा छ। प्रदेशहरूमा बागमती प्रदेशले 10 स्वर्ण, 16 रजत र 10 काँस्य हात पारेका छन्। एक सामग्री।
महिला 100 मिटर हर्डल्समा आर्मीकी जयरानी थारूले व्यक्तिगत दोस्रो स्वर्ण जितेकी छिन्। जयरानीले 15.69 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण हात पारिन्। आर्मीकी निर्मला थापाले रजत तथा एपीएफकी भगीरथी थारूले काँस्य जितेकी छिन्। पुरुष 110 मिटर हर्डल्सको स्वर्ण आर्मीका धावक जीवन चौधरीले जित्दा पुलिसका चन्द्रदेव जोशीले रजत तथा आर्मीका रामप्रसाद थारूले काँस्य हात पारे। स्क्वासको पुरुष एकलतर्फ गण्डकीका अमृत थापा मगरले स्वर्ण जितेका छन्। बागमती प्रदेशका अरहान्त केशर सिंहमाथि 3-2 को जित निकाल्दै अमृत राष्ट्रिय खेलकुदमा लगातार 3 संस्करणमा स्वर्ण जित्न सफल भएका हुन्। यस विधामा अरहान्तले रजत तथा बागमतीका अमिर ब्लोन र गण्डकीका दीपक थापाले काँस्य जिते। नेपाल पुलिस क्लबले भारोत्तोलनमा अर्को स्वर्ण थपेको छ। पुलिसकी टीकामाया गुरुङले स्वर्ण जितेसँगै पुलिसले जितेको स्वर्णको संख्या 4 पुग्यो। यस्तै नेपाल आर्मीले 1 स्वर्ण जितेको छ। टीकामायाले स्न्याचमा 60 र क्लिन एन्ड जर्कमा 80 गरी कुल 140 केजी भार वहन गर्दै स्वर्ण जितिन्। यस्तै आर्मीकी प्रभा थारूले रजत तथा लुम्बिनी प्रदेशकी कृष्ण कला विष्टले काँस्य जितिन्। एथलेटिक्स अन्तर्गत डिस्कस थ्रो इभेन्टको पुरुषतर्फ आर्मीका चित्रबहादुर वलीले स्वर्ण जितेका छन्। वलीले 38.48 मिटर थ्रो गर्दै स्वर्ण जितेका हुन्। यस्तै पुलिसका पुष्कर खड्काले रजत र सुदूरपश्चिमका हेमन्त पालले काँस्य पदक जिते। महिलातर्फ लुम्बिनीका संगीता अधिकारीले स्वर्ण जित्दा एपीएफकी जित कुमारी महतोले रजत र आर्मीकी मिलन बुढा मगरले काँस्य जितिन्। कर्णाली प्रदेशका दुर्गा बहादुर बुढाले पुरुष 3000 मिटर स्टिपल चेजमा स्वर्ण जितेका छन्। दुर्गाको जितसँगै कर्णालीले नवौं राष्ट्रिय खेलकुदमा स्वर्णको खाता खोलेको छ। पोखरा रंगशालामा भएको स्पर्धामा दुर्गाले निर्धारित दूरी 8 मिनट 55.19 सेकेन्डमा पूरा गरे। यस्तै एपीएफका अजित कुमार यादवले रजत तथा आर्मीका सुभाष कार्कीले काँस्य जिते। उता आईटीएफ तेक्वान्दोमा स्पाइरिङ खेलमा गण्डकी प्रदेशले स्वर्ण जितेको छ। फाइनलमा कर्णालीका मिलन धामीलाई हराउँदै गण्डकीका खगेन्द्र घरती मगरले स्वर्ण हात पारे। प्याटर्न खेलका 11 पदकमा 1 स्वर्ण मात्र ल्याएको गण्डकीले स्पाइरिङको पहिलो खेल जित्न सफल भएको हो। यसअघि भएका प्याटर्न खेलतर्फ भने आर्मीले 7 स्वर्ण जित्दा बागमतीले 3 र गण्डकीले 1 स्वर्ण जितेको थियो। अब गण्डकीको 2 स्वर्ण भएको छ। टेबल टेनिसको टिम इभेन्ट्समा विभागीय टोली नेपाल पुलिस क्लबले वर्चस्व जमाएका छन्। आजसम्म 5 इभेन्टमा पदकको छिनोफानो हुँदा पुलिसले पुरुष टिम, महिला टिम, पुरुष डबल्स र मिक्स डबल्स गरी 4 इभेन्टमा स्वर्ण जित्न सफल भएका हुन्। 1 स्वर्ण एपीएफले जितेको छ। यस्तै महिला क्रिकेट प्रतियोगिताको फाइनलमा दुई विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल भोलि हुनेछ। आज पोखरा रंगशालामा भएका सेमी फाइनल खेलमा पुलिसले बागमती प्रदेशलाई 36 रनले हराउँदा एपीएफले लुम्बिनी प्रदेशलाई 67 रनले पराजित गर्यो। महिला भलिबलतर्फ विभागीय टोली एपीएफ सेमी फाइनल प्रवेश गरेको छ। म्याग्दीको बेनीमा भएको पहिलो क्वार्टर फाइनलमा लुम्बिनी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो।
आईसीसी टी20 विश्वकप क्रिकेटमा स्कटल्याण्ड र जिम्बाब्वेले विजयी सुरुवात गरेका छन्। आयरल्याण्डलाई 31 रनले हराउँदै जिम्बाब्वेले सुखद सुरुवात गरेको हो। जितका लागि 175 रनको लक्ष्य पछ्याएको आयरल्याण्ड निर्धारित ओभरमा अलआउट हुँदै 143 रनमा समेट्यो। यसअघि बेरिलिभ ओभलमा आयरल्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। यसअघिको खेलमा वेस्ट इन्डिजलाई 42 रनले पराजित गर्दै स्कटल्याण्डले विजय सुरुवात गरेको छ। जितका लागि 161 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 18.3 ओभरमा अलआउट हुँदै 118 रनमा समेट्यो। यसअघि बेरिलिभ ओभलमा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 160 रन बनाएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। निर्वाचन आचार संहिता पालनामा निर्वाचन आयोगले गरेको कडाइप्रति दलहरू रुष्ट। स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाए आगामी निर्वाचनको समानुपातिक सूचीबाट नाम हटाइने आयोगको चेतावनी। प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान प्रधानमन्त्री देउवाको निर्देशन। वर्षेनी आपराधिक घटना बढेकाले सुरक्षा चुनौती बढेको गृहमन्त्री खाँडको भनाई। शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा भोलि सार्वजनिक बिदा दिने सरकारको घोषणा। मानवशास्त्री ओम गुरुङको 68 वर्षको उमेरमा निधन। भारतीय कंग्रेस पार्टीको अध्यक्ष पदका लागि निर्वाचन सम्पन्न। मत परिणाम भने आगामी अक्टोबर 19मा सार्वजनिक हुने। र नवौं राष्ट्रिय खेलकुदमा विभागीय टोली आर्मीको वर्चस्व कायमै, चौथो स्थानमा बागमती प्रदेश। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।